Hello everyone, welcome back to my channel new day new blog. सदा चाहिँ आज पनि नयाँ ब्लग लिएर आएको छु। सो साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि कस्तो लाग्छ सो प्रतिक्रिया पनि कमेन्ट बक्समा छोड्नुहोला। अहिले चाहिँ म सुनकोसीको पुल तर्दैछु, किनभने अस्ति चाहिँ धरानदेखि खोटाङ गएको ब्लग हालेको थिएँ भने आज चाहिँ फेरि रिटर्न ब्याक हुँदैछु। खोटाङदेखि चाहिँ धरान झर्दैछु। अनि यो पुल चाहिँ अस्ति मैले मजाले देखाउन सकेको थिइनँ, त्यही भएर अगाडि बसेर एकदम राम्रो बाटो कस्तो छ र भिरहरू कस्तो छ भन्ने जुन तपाईँहरूलाई म देखाउने छु है त साथीहरू। आजको हाम्रो यात्रा चाहिँ एकदम ढिलो भएको छ, किनभनेदेखि बिहानै अरू बेला 5 बजे 6 बजे चढ्नु पर्ने थियो, तर आज हाम्रो गाडी चाहिँ एकदम ढिलो भएकोले गर्दाखेरि 3:30 बजे मात्र गाडी आइपुग्यो। त्यही भएर अनि 3:30 बजेतिर चाहिँ चढेर अनि मैले चाहिँ अब सुरु सुरुमा चाहिँ भ्लग बनाइनँ, किनभनेदेखि घरदेखि नै बनाउनु मन थियो सुरुमा चाहिँ, तर गाडी ढिलो आएकोले गर्दाखेरि चाहिँ मलाई एकदम मुड अफ भयो। त्यही भएर मैले घरदेखि नै चाहिँ स्टार्ट गरिनँ। त्यही भएर आधी बाटोदेखि फेरि बनाउँछु भनेर चाहिँ मनलाई फेरि बदलेर फेरि म भ्लग बनाउँदैछु। बसेर चाहिँ यहाँबाट भिडियो बनाउँदैछु। सो तपाईँहरूलाई म देखाउने छु। यतापट्टिको चाहिँ ड्राइभर मामा हुनुहुन्छ हो, अनि पछाडि बहिनीहरू हुनुहुन्छ दुई तिनजना, अनि म चाहिँ अगाडि बसेको छु। यो चाहिँ बेलुकाको बादलहरू यसरी छरिएको छ क्या साथीहरू, यस्तो तरिकाले लागेको छ। यहाँ लगभग यहाँनिर आइपुग्दाखेरि 4 बज्न लागेको थियो नि त, त्यही भएर यो बादलहरू चाहिँ यस्तो छ। अनि यहाँ मुनि रोडहरू देख्न सक्नुहुन्छ, रोडहरू चाहिँ हाम्रो एकदम राम्रो छ क्या। हलेसीदेखि तल यो सुनकोसी दुधकोसी नकटिन्जेलसम्म चाहिँ हाम्रो रोड चाहिँ एकदम राम्रो छ। त्यही भएकोले गर्दाखेरि चाहिँ हामीलाई यात्रा गर्नु एकदम सजिलो हुन्छ आधी बाटोसम्म। अनि जुन हलेसी मन्दिर महादेवको दर्शन गर्नका लागि चाहिँ धेरैजना भक्तजनहरू पनि आउनुहुन्छ। यसै क्रममा हाम्रो गाडीमा बस्नुहुने एकजना भाइको चाहिँ साथीले यहाँनिर वेटिङ गर्नुभएको रहेछ। अनि उहाँ साथीहरूको चाहिँ एक दुईवटा गफ रहेछ, अनि उहाँहरू गर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ गाडी रोकिदिनु भएको थियो गुरुजीले। सो म चाहिँ भ्लग पनि बनाउँदै थिएँ। मलाई चाहिँ सुरु सुरुमा चाहिँ हाम्रोदेखि चाहिँ एकदम जाडो भइरहेको थियो, त्यही भएर स्वेटरहरू लगाइरहेको थिएँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ गाडीहरू एकदम फेरि दुईवटा ड्राइभरहरू चाहिँ उहाँ एकअर्कामा गफ गर्दै हुनुहुँदो रहेछ। हेर्नु न, बिच बाटोमा रोकेर यसरी दुईजना रोकेर गफ गर्नुहुन्छ हो। अब हामीलाई अलरेडी ढिलो भइसकेको छ, त्यही माथि यसरी रोकिदिनुहुन्छ फेरि बल्ल बल्ल भनेर। अनि उहाँले साइड छोडिदिनु भयो। अनि फेरि हाम्रो यात्रा फेरि कन्टिन्यू गर्दै। अनि यहाँ देख्न सक्नुहुन्छ जुन यहाँ यस्तो जहाँनिर चाहिँ सुरु सुरुमा चाहिँ यो रोड पिच गर्ने साइडमा चाहिँ भिरहरू यसरी तानेर चाहिँ रोड बनाएको हुन्छ। जुन ठाउँमा राम्ररी चाहिँ यो नगएकोले नगरेकोले गर्दाखेरि साइड साइडमा यसरी पहिरो पनि झर्दैछ। त्यसलाई चाहिँ अझै राम्रो यो गर्नुको लागि चाहिँ साइड साइडमा तार जालीहरू पनि ठाउँ ठाउँमा उठाउँदैछ, जुन भिरहरू चाहिँ तल झरेर यात्रीहरूलाई चाहिँ असर नगरोस् भनेर। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू सरर। अनि हाम्रो खोटाङदेखि चाहिँ धरान झर्दाखेरि चाहिँ एकदम जाडो छ, जाडो नै भइरहेछ भनौँ न। यतातिर त अब हिमालको छेउमा पर्छ नि त हाम्रो गाउँ त, त्यही भएर हामी चाहिँ स्वेटर लगाएर म्याक्सिमम् सबैजना स्वेटर भएर फर्किँदैछौँ। अनि यताको बादलहरू यहाँ देख्न सक्नुहुन्छ, कति राम्रो लागेको मलाई यो बादलहरू चाहिँ। अनि त्यही भएर मैले बादलहरूको लिएँ। अनि यता साइड साइडमा चाहिँ अब अरू बेला पनि लगाइरहेको हुन्छु नि त यो साइड साइडको चाहिँ, त्यही भएर मैले यस आजको भ्लगमा चाहिँ साइड साइडको भिरहरूको मात्र नहालेर सिर्फ रोड अनि अगाडिको कस्तो देखिन्छ भ्यूहरू भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। रोडहरू देख्न सक्नुहुन्छ साथीहरू, कति राम्रो छ, कति सफा छ। मानिलिउँ कि काठमाडौँसँग खोटाङसँग काठमाडौँको कम्पेयर गर्नु मिल्दैन भने जस्तै एकदम क्लिन। हेर्नु न कति सफा स्वच्छ हावा, कति आनन्द, बा नो पोल्युसन भने जस्तै एकदम सफा, धुलो सुलो छैन केही पनि है। आनन्द हावा खाँदै सरर जाँदैछौँ। अनि यो पारी देख्न सक्नुहुन्छ कत्रो कत्रो पहिरो गइरहेको छ है। बा यो चाहिँ बर्खाको समयमा गएको अरे यो पहिरो चाहिँ, पहिले अलिअलि गएको थियो, अहिले आउँदाखेरि त झन् धेरै नै गइसकेको छ पर सेतो सेतो। अनि साइड साइडको त यो त डोजरले नै खनेको।
साइड साइडमा चाहिँ यसरी यो गाडीहरू नझरोस्, गाडीहरूको सेफ्टीको लागि चाहिँ साइडमा यसरी लगाइदिएको छ। जुन हाम्रो यही गाडीहरूलाई सेफ्टी होस्, सेफ जोन होस्, अँधेरो बेलामा चाहिँ अब यो साइडको देखिसकेपछि बिच बिचमै ड्राइभिङ होस् भन्नेको लागि चाहिँ राखिदिएको रहेछ। तर पनि कतिजना चाहिँ अब के भन्छ मापसे गर्नुको कारणले गर्दा नि हरेक साल चाहिँ एक्सिडेन्ट नै भइ नै राखेको हुन्छ। पहिलेको भन्दा चाहिँ अलिक कम हुने कोसिस चाहिँ गरेको छ, तर पनि खासै विकास चाहिँ भएको जस्तो छ जस्तो चाहिँ छैन, किनभने अस्ति पनि एक्सिडेन्ट भयो, त्यही भएर। सो हेर्दै गर्नुहोला साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। यस्तो भिरहरू पहाडाहरू छ यहाँ साथीहरू, आमामामामा इन्जिनियरहरूले चाहिँ बनाउनुसम्म बनाएकै हो। यताको यो देख्न सक्नुहुन्छ, यस्तो यस्तो पहराहरू खनेर चाहिँ रोड बनाएको छ। अनि यो अगाडिको यो सेतो भाग देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ अलरेडी खोलै हो है। त्यो खोलामा चाहिँ बर्खायाममा त त्यहाँनिर त कति धेरै पानी आउँछ नि त, अनि त्यहाँनिर पानी आइरहेको हुन्छ। अनि यो साइड अगाडिको चाहिँ यहाँनिर चाहिँ बर्खायाममा पानी नै आउँछ। त्यो बर्खामा पानी धेरै आएकोले गर्दाखेरि नै यो साइड साइडमा भिरहरू गएको हो। अनि त्यही भएर यस्तो छ बाटो साथीहरू, अलिअलि हल्लिएर खिच्रिङ मिच्रिङ भयो होला होइन, के गर्नु यस्तै छ, हेर्दै गर्नुहोला। आजको यात्रा चाहिँ मेरो लागि मेमोरेबल सम्झना स्वरूप हुनेछ, किनभनेदेखि अहिले नै 4:30 भइसकेको छ होइन साथीहरू। अनि अब त 5 बजे, अहिले अलिक लामो दिन भएकोले गर्दाखेरि खासै अँधेरो पर्दैन, तर यदि छोटो दिन हुने भएको भएदेखि त 5 बजे नै झ्यापझुप रात पर्थ्यो होइन। अब यहाँनिर के हुन्छ भनेदेखि लगभग धरानदेखि खोटाङ र खोटाङदेखि धरान आउनुको लागि हामीलाई बिच बाटोमा खासै टाइम स्पेन्ड नगरी, समय बर्बाद नगरी एकदम कन्टिन्यू आउने हो भने हामीलाई 8 घन्टा 9 घन्टा म्याक्सिमम् लाग्छ। अब यहाँदेखि अहिले हामी 3 बजे 3:30 बजे हिँडिरहेको छौँ, नभएको पनि हामीलाई त अब 8 घन्टा 8.5 घन्टा त 9 घन्टा त म्याक्सिमम् लाग्छ नै। अनि अब यसरी गर्ने हो भनेदेखि ठ्याक्क आज मलाई 12 कि त 1 बजे मात्र घर पुऱ्याउँछ हो। अनि त्यही भएपछि त अनि गाह्रो हुन्छ, बस्दा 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 ढाड दुखेर हो, हड्डी दुखेर गाह्रो। कन्टिन्यू हामी लगभग बिच बाटोमा अलिक कोही कोहीलाई इमर्जेन्सी पर्दा मात्र उत्रिरहेको छौँ, नत्र भने हामी कन्टिन्यू गइ नै राखेको छौँ। तर पनि अब छिटो पुगिन्छ, 11:30 12 बजे म्याक्सिमम् पुग्ने गरी चाहिँ हामीले कोसिस गरेकै हो। तर हेरौँ अब कति बजे पुगिन्छ, I don't know साथीहरू। अनि अब म यसरी खोटाङ धरान खोटाङ धरान चाहिँ गरिराख्छु एक्ज्याक्टली वर्षमा। अब बिचमा त खासै उयो नै हुँदैन, तर पनि मलाई यो बिच बिचको चोकहरूको भयो अनि यो नामहरू भयो खासै थाहा नै छैन क्या साथीहरू, के हो के हो। बोर्डहरू कुनै कुनै ठाउँमा कुनै कुनै प्लेसेसहरूमा चाहिँ बोर्डहरूको युज गरिएको छ, बट सम प्लेसेसमा चाहिँ छैन क्या त्यस्तो। अनि त्यही भएर हामी चाहिँ झर्दैछौँ। अनि यो सफर चाँडै नै पुरा होस् भन्ने मनमा चाहिँ विस गरिरहेको छु भगवान्सँग, हे भगवान् चाँडै पुग्नु पाऊँ भनेर चाहिँ मनमा चाहिँ एकदम सोचिरहेको छु। अनि त्यही भएर हामी कन्टिन्यू जाँदैछौँ। अब चाहिँ सुनकोशी दुधकोशी माथि कटिहाल्यौँ, अब एउटा छ त्यो जम्मा जम्मी पहिले त झन् म्याक्सिमम् 3टा जति कट्नु पर्थ्यो, अहिले चाहिँ 2टासम्म नै बनाएको छ। अनि त्यही भएर हामीलाई चाहिँ सजिलो छ। यो बाटोबाट आउँदाखेरि चाहिँ एकदम लामो पर्छ साथीहरू। हामी जब हलेसी, कटारी, घुर्मी हुँदै जयराम, हर्कपुर के के छ बिच बिच टाइटल नेमहरू तिनीहरू कट्दै कट्दै आउनुपर्छ र यो चाहिँ एकदम लङ ड्राइभ हुन्छ। जब हामी गाईघाटको यात्रा गर्छौँ, गाईघाटबाट आउँदाखेरि चाहिँ केही मात्रामा छोटो पर्छ, अलिक योभन्दा चाहिँ छिटै। अब यहाँबाट चाहिँ 9 घन्टा लाग्छ भने हामी गाईघाटकोबाट हिँड्यौँ भने हामीलाई चाहिँ 6 घन्टा मात्रै लाग्छ क्या। किनभनेदेखि बिहानै 6 बजे हिँड्यो भने बेलुका 4 बजे पुगिहालिन्छ, 5 बजे पुगिहालिन्छ। तर सो अहिले चाहिँ त्यो एकदम त्यताको अस्तिको भारी वर्षाको कारणले गर्दाखेरि त्यहाँको खोला बढेकोले गर्दाखेरि चाहिँ त्यहाँको पुलहरू भत्किएको र गाडीहरू चाहिँ कुदाउनु नमिल्ने भएकोले गर्दाखेरि चाहिँ यता हलेसी कटारी हुने बाटो चाहिँ घुम्नु परिरहेको छ, जसले गर्दा चाहिँ एकदम घुमाउरो पर्छ क्या। यता यो कटारी घुर्मीबाट चाहिँ ओखलढुङ्गालाई चाहिँ एकदम सजिलो सेन्टर पर्छ ओखलढुङ्गालाई। बट खोटाङ देख्दैलाई हाम्रो गाउँलाई चाहिँ यताबाट यो बाटोबाट चाहिँ अलिकति उयो पर्छ क्या, धेरै लामो पर्छ। गाईघाटबाट स्वाट्ट छिर्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ। ल है त साथीहरू, अब फाइनली यो गेट अब हामी कट्न आँटेको छौँ। गेट अरे, ओहो के के भन्छ, गेट होइन पुल चाहिँ तर्नु आँटेको छौँ। अनि अहिलेको पुल चाहिँ एकदम सेफ्टीवाला बनाइएको छ। सुरुको पहिले सबैभन्दा सुरुमा बनाएको पुल हेरी त त्यतिखेर त अब होइन धेरै उयो थियो, त्यतिखेर त केही कुराको विकास पनि भएको थिएन। त्यतिखेर त पुल पनि बाँसले बनाएको थियो नि त, चढ्दा पनि डर सरी। अहिले त हेर्नु त कति धेरै, कति राम्रो, कति दह्रो बनाएको छ, चढ्दा पनि आनन्द डर सरी।
के के खाजा छ खोजी खोजी खाऊ है।
सो साथीहरू, अहिले चाहिँ हामी घुर्मी भन्ने ठाउँमा आइपुगेको छौँ। अनि घुर्मीको भ्यू चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। सो साथीहरू, अहिले चाहिँ हामी गोरिमेमा खाजा पानीहरू खाएर होइन, अनि खाना खानेहरूले चाहिँ खानाहरू खानुभयो, तर मैले चाहिँ खाइनँ।
ए नाम्मा कहाँ हिँडेको? कहाँ धरान हिँडेको?
अनि त्यहाँदेखि हामी टु बी कन्टिन्यू भए जस्तै घुर्मीदेखि तेर्सो जाँदैछौँ। यतिसम्म रात परिसकेको थियो नि साथीहरू, अहिले 6:30 भएर पनि 7 बज्न लागिसकेको थियो, तर पनि हामी गाडीभित्रै छौँ। यहाँ बहिनीहरू देख्न सक्नुहुन्छ, सबैजना खुसी टु पनि गर्दै हुनुहुन्छ पछाडिबाट ह्याप्पी ह्याप्पी भएर। अनि यहाँनिर अँध्यारो भइरहेछ, अनि म चाहिँ यता छु। मलाई चाहिँ कस्तो काली देखिरहेछ क्या साथीहरू, किनभने त्यो खोटाङको पानीले गर्दाखेरि छाला कालो बनाउँछ नि त, अनि त्यही भएर उहाँहरू चाहिँ गफ गर्दै हुनुहुन्छ। अनि म पनि साइडमा भ्लग बनाउँदैछु। अनि टक्क सबैजना मलाई गर्मी भयो नि, मैले स्वेटरै खोलिदिएँ। अब लगभग हामी तल उँधो छिरिसकेको छौँ नि त, धरानतिर औलतिर, त्यही भएर एकदम गर्मी भयो नि त, त्यही भएर मैले स्वेटर खोलेँ। अनि यहाँनिर चाहिँ हामीलाई 5 मिनट टोइलेट युज गर्नका लागि चाहिँ गाडी रोक्नु भएको थियो। फेरि पनि हामी चाहिँ टोइलेटहरू गरिसकेर फेरि हाम्रो यात्रा सुरु गरिसकेको छौँ। अब अहिले चाहिँ हामी यसमा कटारीमा आइपुग्न आँटिसक्यौँ क्या, भन्दा भन्दै कटारी पनि आइपुग्यौँ। यो कटारीको मेन चोक हो, साइड साइडमा देख्नुहुन्छ झिलिमिली त कति हो कति बाबा आँखा बिग्रेर हो। अघि बिचबाट जङ्गलको बाटोमा चाहिँ एउटा बत्ती थिएन, म्याक्सिमम् दुईवटा बत्ती आफ्नै गाडीको बत्ती बालेर अहिले गाईघाटमा देख्न सक्नुहुन्छ तारैतिर झिलिमिली। अहिले कति धेरै डेभलप भइसकेको छ गाईघाटहरू। साथीहरू बिचको भ्लग बनाइन किनभने म निदाइ गएछु। फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ। अहिले रातको चाहिँ 1 बजिसकेको छ। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई thank you so much भन्दै आजको मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.